3 महिना गरेको चौथो महिनामा छुटेको छ भने उसलाई छुटाउनु त भएन। र मैले आफैले रिस्क लिएर रिक्वेस्ट चाहिँ गरेको छु र पछि पछि अब हुँदैन, 14 तारिकभन्दा पछाडि हामी गर्न सक्दैनौँ, होइन? त्यो भएको कारणले यसलाई फोकस ध्यानमा दिनु होला। सबैभन्दा बढी हामीले ध्यान दिनुपर्ने भनेको अहिले रिसेन्टली यो एकदमै राम्रो अफर आएको छ। हामीले त हरेक महिनामा यो अफर आउनुपर्छ भनेर भनेका छौँ। जति धेरै बिल हुन्छ, जति धेरै यसमा एक्साइटमेन्ट भएर तपाईँको भाग लिन्छ, अनि धेरै साथीहरू भाग लिइसकेपछि कम्पनीलाई पनि ओहो यसले राम्रो रिजल्ट आयो, हाम्रो लिडरलाई चाहिँ राम्रो इम्प्याक्ट पर्यो, ल यो अफर चाहिँ अब रेगुलर दिइराख्नुपर्छ भन्ने खालको इम्प्याक्ट पर्यो भनेदेखि यसलाई हामी कन्टिन्युसली गर्न सक्छौँ। र इम्प्याक्ट पार्न सकेनौँ भनेदेखि कन्टिन्युसली गर्न सक्दैनौँ। तर यो अफर एकदम राम्रो छ। अझ हामीले अझ राम्रो राम्रो अफरहरू ल्याउन पर्छ। कसको लागि?
तरकारी।
हजुर हाम्रै लागि हो, होइन? हजुर हाम्रो लागि बेस्टभन्दा हामीलाई बेस्ट गर्न छ, छ कि छैन? बेस्टभन्दा बेस्ट गर्न छ कि छैन हामीलाई? बाँकीको तपाईँहरूलाई हामी एउटा ट्रिपको एनाउन्समेन्ट त गरिसकेकै छौँ। ब्रोन्जले के गर्नुपर्छ, सिल्भरले के गर्नुपर्छ, गोल्डले के गर्नुपर्छ तपाईँलाई थाहा छँदैछ।
यसमा लगाइदिनु, म उता जान्छु।
ओके, सो त्यसलाई पनि तपाईँहरूले प्रमोसन गर्नुहोला।
मान्छेलाई।
र हाम्रो एउटै मात्र उद्देश्य हो, नोभेम्बर महिना आउँदैछ, अगस्त महिनाको आज 23 तारिकमा आइसकेका छौँ। अस्ति भर्खर 2 तारिकको हामीले के रणनीति बनाएको जस्तो लागेको थियो, हेर्नुहोस् अब आइसकेको छ। अब तपाईँले यो बेलामा हेर्ने के हो, तपाईँको नेटवर्क प्रिभ्यू हेर्ने हो। तपाईँको मोबाइलमा तपाईँको बिजनेसको लेभल ग्रोथ प्लस माइनस के छ त्यो हेर्ने हो। कहाँ कमजोरी छ, कुन टिमबाट कमजोरी भयो, त्यहाँ फलो गर, त्यहाँ फोकस गर्ने हो। कस्तो सपोर्ट चाहियो, के चाहिँ प्रब्लम भयो त्यो सोल्युसन गर्ने, त्यहाँनिर गएर सपोर्ट गर्ने बेला हो अहिले। बिजनेस ग्रो हुन्छ। मलाई यस्तो लागिरहेको छ नि, कसम से भगवान कसम, मैले झुट बोलेको होइन, मलाई यस्तो पोजिटिभ यस्तो राम्रो भाइब आएर बसेको छ नि यो महिनामा हामीले सुपर। र मलाई कस्तो लागिरहेको छ भन्दाखेरि 30 तारिकमा मात्र 1 लाखभन्दा बढी पिपी आउँछ ल, 30 तारिक एक दिनमै त्यस्तो आइरहेको छ। हेर्नुहोस्, भनेपछि तपाईँहरू सबैको तपाईँले प्रमोसन गर्नुभयो भने तपाईँहरू सबैको यो महिनामा चेक पनि बढ्छ, पिपी पनि बढ्छ, टिमको साइज पनि बढ्छ। बढीभन्दा बढी my dear friends तपाईँहरूले बुझ्नुहोस् कि नयाँ जोइनिङ, न्यू रिक्रुटमेन्ट, नयाँलाई तपाईँले चाहिँ प्लान देखाएर जोइन गराएर सामान किन्ने टाइम हो यो, होइन? सबै अफर के अरे तपाईँको अफर, जोइनिङ अफर पनि लिने, सिएनसी पनि लिने, लकी ड्र पनि लिने है, अनि लेभललाई तपाईँको ग्रो गर्ने, टिमको साइजलाई ग्रो गरेर पिबीलाई पनि ग्रो गर्ने, यो किसिमको सोच बनाएर फिल्डमा बढीभन्दा बढी टाइम, मिटिङमा बढीभन्दा बढी टाइम दिनुपर्ने टाइम छ। धेरै साथीहरू हुन्छ अन the way, आजभोलि फोन गर्दाखेरि पनि टाइमै छैन सर, एकछिनपछि फोन गर्छ भन्छ। सबै साथीहरू एक्साइटमेन्ट हुनुहुन्छ, एकदमै धेरै एक्साइटेड हुनुहुन्छ। जुन एउटा डाइरेक्ट सेलिङ गर्नेहरूको धर्म हो, एभ्री टाइम ग्रेटिच्युड र एक्साइटमेन्ट हुनु। यदि तपाईँ सफल बन्न छ भने एकदमै उत्साहित हुनु र तपाईँ कृतज्ञ हुन जरुरी छ, होइन? हामी तपाईँलाई गएको पाल्पामा त हामीले डेयर टु ड्रिम गऱ्यौँ, त्योभन्दा पहिला 5 फुल डाइरेक्ट सेलर हुनको लागि तपाईँको ग्रेटिच्युड र एक्साइटमेन्ट हुन जरुरी छ। अफर आउने बित्तिकै यो त मेरै लागि आयो यार, त्यो सोच्दाखेरि पनि यति भाइब, यति कम्पन भइजाओस् कि तपाईँको बिजनेस त वरपर भएका नमान्ने मान्छेहरू पनि तपाईँको त्यो भित्रको एक्साइटमेन्टले तपाईँसँग एट्र्याक्ट भएर आओस् र आउँछ पनि। My dear friends, आइरहेको छ, देखिरहेका छौँ। सो बस स्वचित्त भन्छ नि, मेरो हजुरआमाले भन्नुहुन्थ्यो स्वचित्त स्वधर्म हुनुपर्छ बाबु भन्थ्यो। स्वचित्त स्वधर्म बनाउने हो, सबको लागि भलो चिताउने हो, सबको लागि राम्रो सोच्ने हो, सबको लागि राम्रो गर्ने हो। डेफिनेटली हाम्रो लागि पनि राम्रो हुन्छ। ओके, 23 तारिक पुगिसकेको छ, अब एक हप्ता मात्र बाँकी छ। यो एक हप्तामा जसको माइनस छ उहाँहरू सबैले प्लस गर्नुहुने, जसको चाहिँ रातो बत्ती बलिरहेछ अहिले सबैले हरियो बत्ती बाल्नुहुनेछ। र धेरै साथीहरूको अहिले यो महिना पनि एकदमै राम्रो बिजनेस ग्रोथ गरेर राख्नु भएको छ। हाम्रो Kishan Kumar sir, Gopal sir, Priya miss, होइन, निलम, हाम्रो निलम शाह म्याम, सबैले राम्रो गरेर राख्नु भएको छ। बाँकीका अब हाम्रो आरपी सरहरू, होइन, प्रिया म्यामहरू, उहाँले त राम्रो गरिराख्नु भएकै छ। सो सबैलाई हामी राम्रो गर्न जरुरी छ।
जसरी मैले मेरो आफ्नो फ्रन्ट लाइनमा बढी तपाईँको हेरेर उहाँलाई गाइड गर्छु, तपाईँले पनि आफ्नो फ्रन्ट लाइनलाई हेर्ने, फ्रन्ट लाइनले पनि आफ्नो फ्रन्ट लाइनलाई हेर्ने, सबैले तलको साइज टिमको साइज हेर्ने, के कमी रह्यो, के चाहिँ पुगेन, नुन अलिकति कम भएको हो कि बेसार पो राख्न बिर्सिएको हो कि स्वाद कम आएन भन्दाखेरि त्यो चिज खोज्ने र त्यो चिज राखेर स्वादिलो बनाउने काम तपाईँ हामी सबै मिलेर गर्न सक्छौँ। ओके, सो यो जुन अफर बाँकी छ, यो अफरलाई एकदमै फेरि पनि म भन्दैछु, यो अफरले हजुरले प्रमोसन गर्नुभयो भने हजुरको बिजनेस अप हुन्छ, म लेखेर दिन्छु हेर्नुहोस्। तर हजुरले प्रमोसन गर्नु भएन भने तपाईँको बिजनेस ग्रो हुँदैन र हामीलाई ग्रोथ चाहिएको छ, हजुरलाई पनि ग्रोथ चाहिएको छ।
माथि परेन।
ओके, र यो महिनामा सेप्टेम्बर महिनाको 12 तारिखमा गएर जब हामीले मोबाइलमा ट्याङ्ग आएको देख्छौँ अनि फ्लायर बनाउने बेलामा वाउ,
किताबहरू किताब ल्याइनछु मैले त।
होइन, हाम्रो यहाँ देखिरहेको छु विजया पाण्डे म्याडम मुसु मुसु हाँसिराख्नु भएको छ। विजया पाण्डे, विजया शर्मा पाण्डे चेक कति भन्दाखेरि 1,35,000। वाह, भयो कि भएन अब तपाईँको धमाका, मजा आइहाल्छ हेर्नुहोस्। गरेपछि हुन्छ, गर्न पर्छ होइन।
यही काठे।
विजया पाण्डे जस्तो म्याडम जो स्कुल गएको छैन, अनि हाम्रो अस्ति भेट लालमाया गुरुङ जस्तो म्याडम जो छ महिना प्रशिक्षा पढेर चाहिँ जानेका मान्छेहरूले अहिले तपाईँको 1 लाख रुपियाँ पर मन्थ कमाउने अवस्थामा पुगिसकेको छ भने सोच्नुहोस् एकपटक हजुरहरूले पनि, हजुरहरूले चाहनुभयो, हजुरले विश्वास गर्नुभयो भने हजुरको पनि त्योभन्दा बढी त हुन्छ।
यहाँ आएर।
ओके, सो यति भन्दै 300 पिबी क्लबमा छुटेका साथीहरूलाई पनि तपाईँले फलोअप गर्नुहोला, केही समस्या छ भने हामीलाई खबर गर्नुहोला। र 300 पिबीमा जसले जसले गरेको छ, हामीले 300 पिबी क्लबमा त्यो हाम्रो कन्टिन्युसली छँदैछ होइन। हामीले एभ्री मन्थमा अब हामी तयारी गर्दैछौँ, जहाँ पुग्न सक्दैनौँ, जहाँ जो लिडर हुनुहुन्छ उहाँहरूले एभ्री महिना, हरेक महिनामा चाहिँ हामीले जुन च्याम्पियन्स डे हुन्छ वा फर्स्ट विक जहाँ प्रोग्राम हामी गर्छौँ त्यहाँ 300 पिबी क्लबको जुन मेडल हामीले डिस्ट्रिब्युट गर्दै आएका छौँ, अब रेगुलर त्यो ठाउँबाट डिस्ट्रिब्युट गर्ने हामी तयारी गर्दैछौँ। जस जसले 300 पिबी गर्नुहुन्छ उहाँहरू सबैलाई, ओके, सबैलाई गराउनुहोला, इन्करेज गर्नुहोला, सबैलाई सपोर्ट गर्नुहोला, गाइड गर्नुहोला। र सबैभन्दा ठुलो हामीलाई यो अहिलेको स्पेसल लक्की ड्रबाट तपाईँको टिममा बढीभन्दा बढी लक्की ड्र विजेता बनाउन छ। तपाईँले सुरुवात गरेको व्यवसाय तपाईँको कारणले गर्दाखेरि कसैले चाहिँ नपत्याउने मान्छेलाई पत्याउने बनाउन जरुरी छ भन्दै आजको यो डिजिटल जुम मिटिङबाट तपाईँहरूको सामुन्नेबाट बिदा माग्न त मन त छैन। हेर्नुहोस् 9 बजिसकेको छ, टाइमले फड्को मारिसकेको छ होइन, हेरिराख्न मन लागिरहेको छ, के गर्नु, तिज आएको छ, तपाईँहरूलाई पनि एकदम तयारी गर्न छ। तिजको साथसाथमा हेल्दी लिभिङको सिस्टमलाई ध्यान दिनु होला। जहाँ जहाँ तपाईँ प्रोग्रामलाई बोलाउनुहुन्छ, इन्भाइट गर्नुहुन्छ, राइस ब्रान्ड ओइललाई तपाईँले सम्झाउनु होला, प्रयोग गर्न पर्छ भनेर भन्नुहोला। तिजको बेलामा पनि बढीभन्दा बढी महिलाहरू भोकै बस्ने पर्ने, तपाईँको व्रत लिने बेलामा खाली पेटमा स्पिरुलिना, खाली पेटमा बेस्लिम सेक छ भनेदेखि सेकको जुस बनाएर खान जरुरी, शरीरको लागि, स्वास्थ्यको लागि जरुरी छ, कमजोरी भएका व्यक्तिहरूको लागि। यदि स्पिरुलिना तपाईँले पानीमा घोलेर तपाईँको जुस बनाएर खान सक्नुहुन्छ, यदि स्वादलाई तपाईँले अप्ठ्यारो, तपाईँलाई स्वादले अप्ठ्यारो हुँदैन भने पानीमा तपाईँको स्पिरुलिना धुलो निकालेर फिट्ने र त्यसलाई पिउने व्रत बसेको बेलामा कमजोरी साथीहरूले के त्यो केही फरक पर्दैन, पानी खाएको जस्तै लेउ हो, पानीभित्रको लेउ नै हो, त्यो लेउ खाने हो। त्यो भएको कारणले गर्दाखेरि विशेष गरी व्रत बस्ने बेलामा आफ्नो स्वास्थ्यलाई ध्यानमा राख्नुहोला। र जहाँ जहाँ पाहुना जानुहुन्छ त्यहाँ त्यहाँ हजुरहरूले हेल्दी लिभिङको खाजा, हेल्दी लिभिङ नेपालको सप्लिमेन्ट नै गिफ्टमा बोकेर जानुहोला। आज मलाई म एकदमै एक्साइटेड छु, खुसी छु, किनभने धेरै साथीहरूले आफ्नो बुवाको मुख हेर्ने बेलामा हाम्रो ब्रेकफास्टलाई नै सबैले राख्नु भएको छ। अब यो कल्चर बन्यो कि बनेन हेर्नुहोस् त, जसले दियो दिने मान्छे पनि खुसीको साथ, खाने मान्छे पनि खुसीका साथ स्वस्थ बन्ने, राम्रो बन्ने, स्वस्थ बनोस् भनेर हामी प्रे गर्छौँ। तर हामीले दिएका उपहारका सामानहरू स्वस्थ छन् कि छैनन् हामीलाई थाहा छैन। तर अहिले हामीले दिने कुरा त तपाईँको 100% स्वस्थ गर्छन्। यो त हामीले ढुक्कसँग गर्न सक्यौँ, ढुक्कसँग दिन सक्यौँ। यो चिजलाई एकदमै ध्यानमा राख्नुहोला।
विशेष गरी कमजोरी भएका बुवाहरूलाई घरमा जाने बेलामा, लिएर जाने बेलामा LRG9 को लिएर गएर जुस बनाएर खुवाउन सिकाउनु होला। यदि खुवाउन मिल्ने छ, दमको रोगी छैनन्, अपरेसन गरेर शरीरभित्र फलाम राखेका छैनन् भनेदेखि LRG9 को जुस बनाएर खुवाउन सिकाउने खुवाउने कमजोरी भएका व्यक्तिहरूको लागि रिसेन्टली क्विक अहिले धेरैलाई रिजल्ट दिएको अवस्था छ, होइन? बाथ रोगी भएका व्यक्तिहरू छन् भनेदेखि जाने बेलामा उपहारको रूपमा तपाईँले चाहिँ कोल्ड ड्रिङ्क्स, कोका कोला, फ्यान्टा, त्यसपछि पसलमा किराना पसलका सामान किनेर होइन, फुट प्याच किनेर शरीरमा भएका डिटक्सिफाई गर्नको लागि फुट प्याच किनेर उपहारको रूपमा दिने। आमा बुवाको रियल सेवा त्यो बेलामा हुन्छ जब सँगै राति बस्ने बेलामा हामी के गरिदिन्छौँ, फुट प्याच लगाएर सुत्नको लागि हामीले प्रेरित गर्छौँ। त्यो रियल हामीको तपाईँको माया हुनेछ, त्यो रियल हामीले सर्भिस गरेका हुन्छौँ। हेर्नुहोस्, यो चिजलाई एकदम ध्यानमा राख्नुहोला भन्दै तपाईँहरू सबैको यो आउँदै गरेको हरितालिका तिज एकदमै सुखमय बनोस्, मनले सोचेको चाहेको आँटेको सबै कुरा पूर्ण होस्। जसरी खुसीको पर्वको रूपमा मनाइएको छ, तपाईँहरू सबैले पनि खुसी पर्वको रूपमै लिनुहोला, होइन? यसलाई भद्र तरिकाले नगर्नुहोला। यो हाम्रो सांस्कृतिक परम्परा हो, सांस्कृतिक परम्परालाई हामीले बचाउँ, सांस्कृतिक परम्परा भन्दैमा यसलाई नबिगारौँ, होइन? गर्ने हामी जहाँ पनि संस्कार बनाउने हामीले नै हो। हामीले राम्रो संस्कार बनायो भने राम्रो बन्छ, हामीले राम्रो संस्कार बनाएनौँ भनेदेखि हामीले देखिरहेका छौँ सामाजिक सञ्जालहरूमा, होइन, उच्छृङ्खल टाइपका, त्यसरी हामी नमनाउँ। हामी हेल्दी लिभिङ नेपाल डाइरेक्ट सेलिङ गर्ने, हामी अनुशासित, हेर्नुहोस् त हामी कति जिम्मेवारी लिएर सबैको भविष्यलाई आत्मसात गरेर, होइन, हातमा लिएर साथ दिनपर्छ भनेर अगाडि बढेकाहरूले सोच्न जरुरी छ। एउटा राम्रो सभ्य समाजको राम्रो संस्कारको निर्माण गरौँ। हामी सबै मिलेर, एक्लै गरेर केही पनि हुँदैन, हामी सबै मिलेर गरिदियौँ भने धेरै चिज हुन्छ भन्दै तपाईँहरू सम्पूर्ण मेरा प्यारा डिस्ट्रिब्युटर, लिडर, बिजनेस पार्टनर र क्याप्टेन साथीहरूमा धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको जुम मिटिङबाट बिदा हुन चाहन्छु। तपाईँहरू सबैको जय होस्, तपाईँहरू सबैको भलो होस्। सबैले रेगुलर सप्लिमेन्ट लिएर सप्लिमेन्ट लिनुहोला। बाहिर गएर धेरै तपाईँको दर खाएर आउनु भएको छ भने घरमा आएर दुईवटा फ्ल्याक्स ओइल र एलोभेरा खान नभुल्नुहोला। कर्कुमिनलाई जुस बनाएर पिउन नभुल्नुहोला। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै ब्याक टु होस्ट गर्न चाहन्छु। सबैलाई wish you wealth and love you all. र आजको हाम्रो कुशे औँसी बुबाको मुख हेर्नेको पुनः एकपटक तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना र तपाईँहरू सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै ब्याक टु आरके सर गर्न चाहन्छु।
हार्दिक आभार व्यक्त ब्याक टु।
Thank you.
Thank you so much, thank you so much.
Thank you.
फेरि पनि ह्याप्पी फादर डे होइन। अब हाम्रो गुरु सबैलाई एउटा प्रेरणाको स्रोत होइन, एउटा तपाईँको नेपालमा एउटा तपाईँको एउटा उदाउँदो ताराको रूपमा होइन, एउटा तपाईँको छुट्टै पहिचान बनाएर अगाडि बढिराख्नुभएका त्यस्तो व्यक्तिको साथमा त्यस्तो व्यक्तिको छत्र छायामा हामी छौँ साथीहरू। उहाँको कारणले गर्दाखेरि हामी यहाँ छौँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँको लागि सबैजनाले हामीले एउटा बुवाको मुख हेर्ने दिनको शुभकामनाको साथसाथमा तपाईँहरू सबैजनाले आफ्नो चाहिँ चाडपर्वलाई राम्रोसँग मनाउँदै ह्याप्पी तिज पनि भन्दै तपाईँहरूले यो अफरलाई, यो योजनालाई चाहिँ एकदमै साकार बनाउनु हुनेछ र हातेमालो गर्दै अगाडि बढ्नेछौँ र यो चाड पछाडि फेरि हामी तपाईँको ठाउँमा हामी आउनेछौँ र हरेक ठाउँमा हामी प्रोग्राम सेमिनार गर्नेछौँ भन्दै आजको यो जुम सेसनलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ। Thank you so much सबैजनालाई, wish you all, thank you so much, love you all, thank you.
के हेर्नु आएको?
उता सुत्नेको कन्डिसन छ कि छैन? म त सकिनँ उता सुत्नु। आमा जतिको त्यतिको लागेको आइसक्यो हुनु। ए त स्पेसल पनि हटाइदियो हुन्थ्यो नि, अहिले स्पेसल भइरहेको छ।
होइन होइन होला।
भन्दैन होइन।
मैले त सिएनसी आएको देखाएको थिएँ।
ए भइरहेको छ।